अधिकांश किसान आयोगको अस्तित्वसँगै त्यसबाट लिन सकिने लाभबारे जानकार छैनन्। जानकारी भएका सीमित किसान उत्पादकत्व वृद्धिसँगै उचित मूल्य निर्धारण र बजारको पहुँच विस्तार गर्न आयोगले सघाउला भन्ने अपेक्षामा थिए। तर आयोगले स्थापनाको 2 वर्षमा पनि लक्षित वर्गसम्म पहुँच विस्तार गर्न सकेन।
ग्रामीण क्षेत्रका किसानहरूलाई पनि समेट्ने गरी यो सब्सिडीका कुराहरू अनि सूचनाका कुराहरू पाउने गरी यदि कार्यक्रम ल्याइदियो भने अनि अरू किसानहरूलाई थप हौसला र त्यो आउने अनुदानमा सबै किसानको पहुँच हुन सक्छ जस्तो लाग्छ।
राज्यबाट सुन्दाखेरि त राम्रै सुनिन्छ, राम्रै जनतालाई महसुस हुन्छ। हामी केही न केही राहत पाइयो, राम्रो हुन्छ भन्ने हामी किसानमा त्यस्तै भ्रमित फैलिएको छ। त्यो माथिबाट त आउँदैछ, यो त हामी सम्बन्धित ठहर गयो भने दुई चारजना सीमित व्यक्तिले पाउँछ, त्यसभन्दा पछि अरू त त्यस्तै रहेको, केहीमा त हाम्रो त केही उपेक्षा हुँदैन।
आयोग भने सरकारकै व्यवस्थाका कारण उद्देश्य अनुसार काम गर्न नसकेको दावी गर्छ। स्थापनाको 2 वर्षमा किसानको वर्गीकरण, भू उपयोग नीति, फार्मिङ सम्झौता, सहुलियत ऋण र योगदानमा आधारित पेन्सन लगायत 16वटा नीति योजना र सुझाव पेश गरे पनि कृषि मन्त्रालय कार्यान्वयनमा उदासीन बनेको आयोगको आरोप छ।
आयात त हुन्छ, निर्यात गर्ने के कठिनाइ छ, त्यसलाई पनि अधिकार रूपमा लानुपर्छ भनेर हामीले भनेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने धानको मूल्य निर्धारण थिएन, गहुँको मूल्य निर्धारण थिएन। राष्ट्रिय किसान आयोगले आवाज उठायो र सम्बन्धित मन्त्रालयमा कुराकानी गरेर किसानहरूको गत सालदेखि धानको मूल्य निर्धारण गरिएको छ। 23देखि प्रति क्विन्टल मिनिमम 23देखि लिएर भनेर उदाहरण गरेको, तर कार्यान्वयन गर्ने पक्षमा सम्बन्धित मन्त्रालयले जुन ढङ्गले गर्नु त्यो गर्न सकेन। पहिलो कुरो त स्टोर रहन्छ यहाँ, दोस्रो कुरो भनेको पर्याप्त मात्रामा चाहिँ बजेट छुट्याएन।
उचित मूल्य नपाएपछि किसान तरकारी र दुध सडकमा फाल्न बाध्य छन्। खेतीकै मुख्य सिजनमा मल र बिउको अभाव छ, जसप्रति आयोगको चासो र चिन्ता देखिँदैन। दीर्घकालीन नीति तर्जुमासहित तत्कालीन समस्याबारे पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारले व्यवस्था गर्यो भन्नुबाहेक आयोगसँग यसबारे चित्तबुझ्दो जवाब पनि छैन।
एकदम निम्न किसानहरू जसको घरबार बीच हलिया प्रथा छ, जो चमार डोमेहरू यिनीहरूको घर छैन, सयौँ सयौँ वर्ष बाजे बराजुको पालादेखि काम गर्दै आइरहेको छ, उनले राज्यको तर्फबाट पाउने सेवा सुविधा कुनै पाउन सक्दैन, किन पाउँदैन भन्दै जमिन छैन, त्यस्ताले पाउनुपर्छ भन्ने हामी पक्षमा छौँ। त्यसको पनि हामीले ऐनको चाहिँ मसौदाहरू सरकारसँग पेश गरेका छौँ। लगायत विविध कुराहरू त्यस्तो छ, नभएको होइन। तर जहाँसम्म यहाँले भन्नुभयो जुन ढङ्गले राष्ट्रिय किसान आयोगले आमूल परिवर्तन गर्ने सवाल लानु पर्ने थियो, त्यसमा केही कमी कमजोरी भएकै छ। अब हामीले मात्र चाहेर नहुने, राज्यले गर्दैन, क्रमिक रूपमा मलाई लाग्छ सुधार हुँदैछ।
एकातिर किसानका तत्कालीन समस्या आयोगको ध्यान नजाने र अर्कातिर उसले पेश गरेका दीर्घकालीन योजना तथा सुझावप्रति सरकारको व्यवस्थाले आयोगको निरन्तरतामै स्वाभाविक प्रश्न उठेको छ। किसान 2 वर्षसम्म लक्षित वर्गलाई नै आशावादी बनाउन नसक्नु आयोगको मुख्य कमजोरी रहेको औल्याउँछन्। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।